नमस्ते, आज म तपाईहरुलाई सिकाउँछु किबोर्डमा नहेरेर टाइपिङ कसरी गर्ने वा अक्षरहरू छामेर कसरी पत्ता लगाउने। तपाई धेरै ठाउँमा देख्नु भएको होला, बैंकहरूमा काम गर्ने कर्मचारीहरूले वा कुनै पनि अफिसमा काम गर्ने कर्मचारीले किबोर्डमा नहेरेर जुन टाइपिङ गर्नुहुन्छ त्यो टाइपिङ गर्नु पछाडिको रहस्य के हो भन्ने कुरा आज म तपाईहरुलाई छर्लङ्ग पारिदिन्छु। र यो तरिका सायदै संसारमा 5% मान्छेलाई मात्रै थाहा होला, जुन तरिका आज म तपाईहरुलाई पनि भन्न गइरहेको छु। अब म तपाईहरुलाई यो किबोर्डतर्फ लग्छु। जस्तो तपाईहरु यो किबोर्डमा हेर्न सक्नुहुन्छ, यहाँ यो जुन कीहरू दिएको छ, अब यो छामेर अक्षर कसरी पत्ता लगाइन्छ भन्ने कुरा जुन छ, तपाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने जस्तो यहाँनिर हेर्नुहोस् त, यो एफमा यहाँनिर के छ भने एफमा एउटा सानो ड्यास जस्तै उठेको भाग छ र यो यता जेमा पनि दिएको छ हैन, अर्थात् एफ र जे दुईटा कीमा यो दिएको हुन्छ। अब यो कसरी हुन्छ, अक्षर छामेर कसरी पत्ता लगाउने भन्ने जुन कुरा छ, तपाईले के गर्नुहोला भने सबैभन्दा पहिले आफ्नो यो बायाँ हातको कान्छी औँलालाई यसरी एमा राख्नुहोला, त्यसपछि क्रमशः यसरी राख्दै जानुहोस् र यो चोर औँला, यो जुन औँला हो यो चोर औँला हो र यो चोर औँला केमा पर्यो भन्दाखेरि एफमा पर्यो। त्यसपछि जी र एचमा औँला नराख्नुहोला। अब तपाईले के गर्नुपर्छ भने दायाँ हातको चोर औँला यहाँ जेमा राख्नुहोला। अब यसरी जेमा राखिसकेपछि क्रमशः यसरी औँलाहरू राख्दै जानुहोला, अर्थात् एएसडिएफमा यो चारवटा औँला यसरी राख्नुहोस्, जी र एच खाली हुन्छ, जेकेएल र सेमी कोलनमा यसरी यो चारवटा औँला राख्नुहोस्। भनेपछि तपाईले यसमा के बुझ्न पर्छ भने मुख्य रूपमा अब यो जुन यहाँनिर यो दुईटा औँला छ चोर औँला यता एफमा पर्यो र यो चोर औँला यता जेमा पर्यो भनेपछि यो दुईटै औँलामा यहाँनिर यो ड्यास भएको अक्षर चाहिँ पर्दो रहेछ हैन। अनि जसले चाहिँ किबोर्डमा नहेरिकन टाइपिङ गर्छ उसले के गर्छ भन्दाखेरि बारम्बार आफ्नो हातको औँला चाहिँ एफ र जेमा लगिरहेको हुन्छ। अब जस्तो कि मैले यहाँनिर हात यता बाहिर राखेँ र मैले यसरी के गरेँ भन्दाखेरि फेरि राखेँ, नहेरिकन राखेँ मैले यसमा, र मैले के गरेको छु भन्दाखेरि यहाँनिर एउटा औँला एफमा छ र अर्को यता चोर औँला जेमा छ। भनेपछि अब टाइपिङ गर्ने बेला के हुन्छ भन्दाखेरि जस्तै मैले आर दाब्न पर्यो भने बाँकी औँला सबैलाई आफ्नो स्थानमा यथावत राखेर मैले यसरी यो औँला राख्छु। भनेपछि एफको माथि आर छ भन्ने कुरा मलाई थाहा हुन्छ। तलतिर यो आरको तल यहाँनिर एफ छ र एफको तल यहाँ चाहिँ भी छ भन्ने मलाई कन्फर्म थाहा हुन्छ। यसरी चाहिँ अक्षरहरू छामेर पत्ता लगाइन्छ। तपाई पनि किबोर्डमा नहेरेर टाइपिङ गर्न चाहनुहुन्छ भने तपाईहरूले यो तरिका अपनाउनुहोला। किबोर्डमा नहेरेर टाइपिङ गर्नुको पछाडिको जुन मुख्य कारण हो वा जुन आइडिया हो त्यो के हो भन्दाखेरि एफ र जे यही दुईटा की बारम्बार हामीले आफ्नो औँलाहरू लगिरहेका हुन्छौँ। जस्तो मैले यहाँनिर यसरी हटाएको छु, दुईटै हात राखेको छैन र यसमा मैले यहाँनिर लगेँ हैन, मलाई यो अटोमेटिक थाहा हुन्छ। किन भन्दाखेरि यहाँनिर यो जुन ड्यास दिएको छ, यो उठेको भाग, यो उठेको भागले गर्दाखेरि थाहा हुन्छ। जब हाम्रो चोर औँला मेन ठाउँमा गएर बस्छ हैन, जस्तै यसरी मैले यो चोर औँला यहाँ मेन ठाउँमा राखेँ, एफमा राखिसकेपछि बाँकी औँला चाहिँ अटोमेटिक आफ्नो ठाउँमा गएर बस्छ। किन भन्दाखेरि औँलाहरू त क्रमशः जोडिएको छ नि त हैन, धेरै टाढा जाने कुरा पनि भएन। त्यही भएर यसरी चाहिँ हामीलाई कुनै पनि अक्षरलाई छामेर टाइपिङ गर्न सजिलो हुन्छ, अक्षर यत्तिकै हामी पत्ता लगाउन सक्छौँ। र अर्को कुरा म भनिदिन्छु, यो यसरी किबोर्डमा नहेरिकन टाइपिङ गर्नुभन्दा पहिले तपाईँले अर्को के कुरा जान्न पर्छ भन्दाखेरि यो 10वटा औँलामा कुन औँलामा कुन कुन अक्षर पर्छ त्यो पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, जस्तो यो QAZ यहाँनिर दिएको छ, QAZ यो भनेको बायाँ हातको यो कान्छी औँलामा पर्छ। हेर्नुहोस् है यसरी। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो जुन तीन तीनवटा औँला छ दुवै हातको, यसमा पनि 3 3 3 प्रत्येक औँलामा तीन तीनवटा अक्षर पर्छ। त्यसै गरी दायाँ हातको तीनवटा औँलामा पनि तीन तीनवटा अक्षर पर्छ। भनेपछि अब हामीसँग यो चोर औँला चाहिँ बाँकी रह्यो। यो चोर औँलामा 6वटा अक्षर र यसमा पनि 6वटा अक्षर पर्छ। र यो बुढी औँलालाई हामीले के गर्छौँ भन्दाखेरि यसरी स्पेस बारमा राख्छौँ। अब यहाँनिर यो कान्छी औँलामा यो QAZ पर्यो, त्यसपछि यो औँलामा WSX, यो औँलामा EDC र यो चोर औँलामा RFV TGB, त्यसपछि यताको चोर औँलामा YHN UJM, अर्को यो औँलामा IK less than र यो औँलामा OL greater than र यताको लास्ट कान्छी औँलामा P semicolon र क्वेसन मार्क पर्छ। अर्थात् बायाँ हातमा पनि 15वटा अक्षर पर्छ र दायाँ हातमा पनि 15वटा अक्षर पर्छ। यसरी हामी चाहिँ 30वटा अक्षरको बारेमा थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईसँग यो 30वटा अक्षरको बारेमा राम्रो ज्ञान छ भने तपाई किबोर्डमा नहेरिकन राम्रोसँग टाइपिङ गर्न सक्नुहुन्छ। अबदेखि किबोर्डमा नहेरेर टाइपिङको लागि प्र्याक्टिस गर्न पर्यो भने तपाईले गर्नुपर्ने मेन काम के हो भन्दाखेरि सबैभन्दा पहिले एफ र जे कहाँ छ त्यो पत्ता लगाउनु। जस्तै मैले यहाँनिर छामेर यसरी पत्ता लगाइरहेको छु र यहाँ पत्ता लागिसकेको छ। यो जे हो भने यो एफ हो। यसरी एफ र जे पत्ता लगाइसकेपछि कुन कुन औँला कहाँ कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। मैले अघि भर्खरै भनेको थिएँ, प्रत्येक औँलाको आफ्नो जिम्मेवारी हुन्छ, कुन कुन अक्षर कुन कुन औँलामा पर्छ भन्ने कुरा त्यो सबै अलग अलग हुन्छ र त्यो हामी थाहा पाइसकेपछि हामीले यसरी काम गर्न सजिलो हुन्छ। जसरी एउटा स्कुलमा इङ्ग्लिस पढाउने सरको जिम्मेवारीमा अङ्ग्रेजी विषय हुन्छ, नेपाली पढाउने सरको नेपाली हुन्छ भने जस्तै हाम्रो प्रत्येक औँलाको आफ्नै जिम्मेवारी छ। अब हामी के गर्नुपर्छ भन्दाखेरि एउटा हात चाहिँ गालामा राखेर अर्को हातले वा एउटा हातले मात्रै टाइपिङ चाहिँ गर्न हुँदैन। टाइपिङ गर्ने विद्यार्थीले के गर्नुपर्छ वा कर्मचारीले के गर्नुपर्छ भने किबोर्डमा दुईटै हात अनिवार्य रूपमा राख्न पर्ने हुन्छ। यदि हामी दुईवटै हात किबोर्डमा राखेका छैनौँ, यत्तिकै एउटा हातले मात्रै टाइपिङ गरिरहेका छौँ भने त्यो चाहिँ हाम्रो नियम विपरीत हुन जान्छ। त्यही भएर अबदेखि टाइपिङ गर्दाखेरि तपाईँहरूले के गर्नु होला भन्दाखेरि सबैभन्दा पहिले आफ्नो हातको औँलालाई यसरी होम रोमा राख्न सिक्नुहोस्, हैन। तपाईँ कुनै पनि अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने पनि सबैभन्दा पहिले यसरी औँलाहरू राख्न पर्ने हुन्छ। एएसडिएफमा राख्नुहोस्, जी र एच खाली हुन्छ, यसमा केही पनि गर्न पर्दैन। जेकेएल अनि सेमिकोलन यसरी राख्नुहोला। यो दुईटा बुढी औँलालाई यहाँनिर स्पेसमा राख्नुहोला। त्यसपछि यो खाली भएकोलाई के गर्ने भन्दाखेरि यो जुन दुवै हातको चोर औँला छ, यो चोर औँलामा अब दायाँ हातको चोर औँलाले यहाँनिर वाइएचएन र बायाँ हातको चोर औँलाले टिजिबी पनि प्रेस गर्नुपर्ने हुन्छ। यति कुरा जानिसकेपछि तपाईँ किबोर्डमा नहेरेर मजाले टाइपिङ गर्न सक्नुहुन्छ।